दिन्छ। 8 वर्षदेखि हामी आफ्नो बुवासँग भेट्न कति पाइन्छ कारागारमा?
टाढाबाट मुख।
10 मिनट फोन गर्न कति पाइन्छ? 10 मिनट।
म त्यो क्रममा यता बुवालाई हेर्न पनि परेको थियो र पैसा पनि हेर्न अब चाहियो भनेर म 2-3 महिना चाहिँ नि यस्तै भोकै प्यासै है, कहिले कुन साथीको घर कहिले कुन साथीको घर बसी बसी
तर हामीले बुवालाई आज गुमाउनु पर्ने अवस्था आयो। हाम्रो पीडा हामीसँग छ। षड्यन्त्र हो यो सबै। पहिलो उजुरी गएपछि दोस्रो उजुरी गर्न पाइने नियम छ र?
आँखादेखि ब्लड आइरहेछ, टाउकोभरि उहाँको रगतै रगत भएछ, यहाँ नेकनिर पुरै फुलेर यस्तो स्वेलिङ भएछ, टाउकोमा जति रगत थियो पुछ्यो। अनि कुनै के हुन्छ नि अब उहाँहरूलाई थाहा होला, एउटा शरीरलाई कालो बनाएर बल्ल ल आउनुहोस् मिडियाहरू तपाईँलाई हामीले देखाउँछौँ भनेर बल्ल छिर्न दिएको।
लास्टमा स्वेलिङ भइसकेको थियो।
दर्शकवृन्द नमस्कार। 65 वर्षीय रामलखन जयसवालको कोरोनाको कारण निधन भयो भनियो। वीर हस्पिटलमा शव राखियो। उहाँहरूको आफन्तले उहाँको अनुहार हेर्न बारम्बार गरिएको आग्रहलाई स्वीकार गर्दै उहाँहरूले हेरिसकेपछि केही शङ्का उत्पन्न भयो। रगत बगिरहेको, टाउको फुटे जस्तो, आँखा पनि फुटे जस्तो, आँखाबाट रगत आइरहेको, जिउमा निलडाम लगायत भनौँ न ठेउलाहरू आएको, यस्ता कुरा अहिले जुन प्रचार भइरहेको छ, भाइरल भनौँ एक हिसाबले प्रचार भइरहेको छ। र उहाँको दुईजना सुपुत्री हुनुहुन्छ। विशेष गरी रामलखन जयसवालको चाहिँ जीवन यात्राको विषयमा पनि हामी उहाँहरूको छोरीहरूबाट केही कुरा लिने प्रयासमा छौँ। नमस्ते म्याडम, शुभ नाम तपाईँको?
नमस्ते, मेरो नाम रागिनी जयसवाल।
ए हजुर, नमस्ते हजुर।
नमस्ते, मेरो नाम रश्मि जयसवाल।
ए हजुर, तपाईँ जेठी छोरी,
हजुर,
हजुर, म
कान्छी छोरी?
कान्छी छोरी।
छोरी दुईजना।
हो,
हजुर,
दाजुभाइ चाहिँ कति हुनुहुन्छ तपाईँहरूको?
दुईजना।
तपाईँ चाहिँ चिकित्सक पनि हो, बाहिर आएको छ नि, तपाईँ नर्स हो भन्ने कुरा होइन?
नर्स। हजुर,
कहाँ कार्यरत हुनुहुन्छ हजुर चाहिँ?
उतै भैरुवामा।
भैरहवामा कुन हस्पिटलमा हुनुहुन्छ?
हजुर, म त यस्तो प्रोजेक्टहरू गरिरहेको छु।
ए हजुर
पहिला मैले मेडिकल कलेजमै गरेको हो, त्यसपछि म यताउता प्रोजेक्टहरूमा गरिरहेको छु।
हजुर हजुर।
हजुर,
ए जुन बुवालाई तपाईँहरूले शनिबार देख्नुभयो क्यार होइन, अस्तिको शनिबार
नै मङ्गलबार।
नै शनिबार हामीलाई खबर भयो बुवा मृत, तपाईँको बुवाको मृत्यु भयो भनेर खबर आयो।
खबर भयो?
त्यो खबर आउन साथ हामी रातारात यहाँ त्यहाँबाट निस्क्यौँ रिजर्भ गरेर। बिहान हामी आइतबार 7 बजे पुग्यौँ यहाँ कारागारमा। कारागारमा आएपछि हामीलाई बुवाको शव यहाँ छैन, बुवाको शव वीर हस्पिटलमा छ, तपाईँहरू त्यहीँ जानुहोस् भन्नुभयो। हामी त्यहाँ गए पश्चात हामीले बुवाको शव देखाउन भन्यौँ, शव देखाउन मिल्दैन भन्नुभयो। अनि त्यसपछि नाइ टाढैबाट भए पनि यो झ्याल खोलेर भए पनि हामीलाई
हजुर, पानीले
देखाउने अवस्था गराइदिनुहोस् भन्यौँ। अनि त्यसपछि के अरे
मम्मी हो कि मम्मीको फोन आइरहेछ।
देखाउने अवस्था गराइदिनुहोस् भन्दा हामीलाई टाढाबाट झ्याल खोलेर बुवाको मुख छोपेको थियो होइन, पुरै बडी नै छोपेको थियो, त्यो त लासलाई छोप्छ नै, अनि त्यसरी राखेको थियो। अनि हामीले हेर्न मिल्दैन मुख भन्दा नाइ हामीले देखाउन मिल्दैन, अहिले तपाईँको बुवाको PCR टेस्टको लागि स्वाब परीक्षण गर्न गएको छ, त्यो नआउँदासम्म हामीले केही गर्न मिल्दैन भन्नुभयो। अनि त्यसो भए PCR टेस्टको रिपोर्ट कहिलेसम्म आउँछ भन्दा PCR टेस्टको रिपोर्ट 24 घन्टामा आउँछ भन्नुभयो। अनि अब हामी यहाँ भैरुवाको मान्छे यहाँ नबस्ने ठाउँ छ, कोरोनाको बेलामा होटलमा जाऊँ भन्दा पनि डर भयो, हामी बाटैमा बस्यौँ। अनि हाम्रो उहाँ अङ्कल हुनुहुन्छ है, उहाँहरूले नै धेरै साथ सपोर्ट दिइराख्नु भएको छ। उहाँले हामीलाई आफ्नो घरमा लगेर बास खा होइन घाँस बासको व्यवस्था गराइदिनु भएको छ उहाँहरूले नै यता उहाँको।
बास दिनुभयो, व्यवस्था गर्नु। हजुर हुन्छ, म प्रसङ्गवश आउनेछु।
अनि त्यसपछि के अरे 24 घन्टामा रिपोर्ट आउँछ, हामी कुर्यौँ है, 24 घन्टाको लागि कुर्दा कुर्दै पनि रिपोर्ट आएन। त्यसपछि फेरि थाहा गर्दा राति 81 हामीलाई फोन आउँछ होइन, के अरे कोरोना पोजिटिभ भयो। सोमबार राति हामीलाई फोन आउँछ, इन्फर्मेसन आयो कोरोना पोजिटिभ आयो, राम्रो रिपोर्ट आएन। अनि हामी मङ्गलबार बिहानै आयौँ। बिहानै आएपछि अब मेरो बुवाको कोरोना पोजिटिभ आछ भनेपछि हामीले अब के गर्ने त, लास लिएर जान मिल्छ? नै, तपाईँहरूले लास लिएर जान मिल्दैन, प्रोटोकल अनुसार तपाईँ अब आर्मीले नै डिस्पोज गर्छ भन्नुभयो। त्यसो भए हामीलाई अब आर्मीले लैजान्छ, हामीलाई देख्न पनि मिल्दैन, छुन नि मिल्दैन, कमसेकम मुख भए पनि देखाइदिनुहोस् भन्दा हाम्रो चाहिँ बहिनीले अब रुन लायौँ। बहिनीले सेनाले त्यहाँ मिल्दैन न भन्दैन, मिल्दैन भनेपछि अन ड्युटी जुन प्रहरी खटिनु भएको थियो अब हामीलाई कोरोना लाए लाए पनि हामीलाई त्योसँग सरोकार छैन, हामीले हेरेर नै जान्छौँ। अनि बहिनीले नै त्यो हटाइदिएको के कपडा झ्यालबाट छिराएर। अनि त्यसपछि त्यो जब दर्दनीय अवस्था देखेपछि हामी एकदम सकमा गयौँ कि त्यस्तो अवस्था देखेपछि यो कोरोना त हँदै होइन, यहाँ त हामीलाई आशंका लाग्यो केही न केही त बुवासँग घटना घटिएको छ। त्यो घटनाको लागि हामीले चाहिँ विरोध गऱ्यौँ, यस्तो छ सम्बन्धित मान्छेसँग हाम्रो यहाँ बोलाउनुहोस्, हामी यहाँ अनुसन्धान गर्छौँ, हामीले आर्मीलाई लैजान दिँदैनौँ लास भन्या। अनि त्यसपछि हामी पोस्टमार्टमको लागि माग गर्न लाग्यौँ। पोस्टमार्टमको माग गर्न थालेपछि उहाँले प्रोटोकल अनुसार कोरोना भइसकेपछि पोस्टमार्टम गर्नै मिल्दैन, गर्दै मिल्दैन, आफ्नै अडानमा बस्नुभयो। हामीले निवेदन दियौँ, अरू पनि यसरी हामी जनताद्वारा धेरै सपोर्ट पाएर, मिडियाबाट सपोर्ट पाएर भाइरल भएपछि बल्ल अहिले आज पोस्टमार्टम हुन लाग्छ मेरो बुवाको बडी होइन।
हजुर हजुर,
अब पोस्टमार्टम नआउँदासम्म अब हामीलाई लागेको शङ्का शङ्कामै रहन्छ, रिपोर्ट आएपछि नै थाहा हुन्छ।
ठिक हो। र त्यस बेला तपाईँहरू को को हुनुहुन्थ्यो? म बहिनीसँग सोध्छु, जस्तो तपाईँ हस्पिटल छिर्नुभयो नि, त्यहाँ प्रहरीले भित्र जान दिनु भएन, कसरी छिचोलेर जानुभयो?
हजुर हजुर, आँखादेखि ब्लड आइरहेछ, टाउकोभरि उहाँको रगतै रगत भएछ, यहाँ नेकनिर पुरै फुलेर यस्तो स्वेलिङ भएछ, पुरै जुन तपाईँको भनौँ न बर्निङ केस हुन्छ नि त्यस्तो पोका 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 पुरै निस्केको थियो उहाँको।
अनि त्यो मार्क्स
त्यो सिचुएसन हेरेर ठिक छ, हामीले एउटा हेऱ्यौँ, हामी आत्तियौँ, म मान्छु हामी मात्र आत्तियौँ न। मैले त्यो भिडियो लगेर बाहिर जनतालाई देखाएपछि जनता पनि त्यतिखेर पागल भयो कि यो गलत गरेछ, यो हस्पिटलले गलत गरेछ भनेर।
आक्रोशित भयो, आक्रोशित भयो।
यदि म मात्र र मेरो दिदी मात्र, मेरो फ्यामिली मात्र आत्तिएको हुन्थ्यो भने मैले सोच्थेँ ल ठिक छ, हामी त्यतिखेर भावुक भयौँ, हामीलाई समझमा आएन के हो के होइन, तर जनताले त गलत गर्न सक्दैन नि हामीसँग, जनता पनि सपोर्टमा आइहाल्यो। त्यतिखेर सब जनताहरूले मिडियाहरूलाई बोलाएर यसो भएछ, उहाँको फ्यामिलीसँग गलत भएछ, हामी पनि जान्छौँ भित्र लास हेर्न जान्छौँ, हामीलाई पनि देखाउन पर्यो भन्ने क्रममा मलाई चाहिँ नि नानु तपाईँ अगाडि जानुहोस्, हामी तपाईँको साथमा छौँ र तपाईँ भित्र छिर्नुहोस्, हामी साथमा छौँ भन्दाखेरि मैले पुलिस प्रशासनलाई खै हट्नुहोस्, तपाईँ अघि नै आउनुभयो है प्रशासन सर, तपाईँ चाहिँ नि हाम्रो सपोर्ट दिनुपर्छ, हामी आम जनतालाई तपाईँले सपोर्ट दिनुभएको छैन, जो माथि कुर्सीमा बस्नुभएको छ तपाईँले उहाँलाई नै सपोर्ट गर्नुभएको छ, यही हो हाम्रो लागि सपोर्ट, ल ल छोड्नु, ल छोड्नु म भित्र जान्छु भन्दाखेरि उहाँले चाहिँ नि मलाई यस्तो धक्का दिनुभयो कि म खसेर मेरो हात पनि यस्तो आज फ्र्याक्चर भएको छ।
त्यही क्रममा
हजुर।
र म गएर फेरि भने पनि कि ठिक छ यो हात जे भएछ तपाईँहरूले अब बेहोर्नु पर्यो नि यसको खर्च भन्दाखेरि मलाई थाहा छैन यो सब भन्नु। त्यति भएपछि पनि म लोटेको अवस्थामा पनि अब भित्र त सबैजना आइरहेको थिएन, कसैले ध्यान दिएन, मेरो माथि पनि कतिजना चढिहालेन्। एउटा बहिनीले चाहिँ नि यसो तिमीहरूलाई देखेको छैन, यही प्रशासन भई भई उसको अहिले ज्यान जान सक्थ्यो भन्दाखेरि उसले चाहिँ नि मेरो माथि सुतेर मलाई चाहिँ नि यसरी भित्रबाट निकाल्यो कि उसले, त्यतिखेर मेरो पनि ज्यान जान सक्थ्यो है।
थिचेर गयो
त्यो भागम भागमा र त्यस्तो सिचुएसनमा पनि प्रशासनले केही सहयोग हामीलाई गरेन र मिडियालाई पनि भित्र जान दिएन, गेट सेट सबै बन्द गरिदियो।
भागम भागमा
अनि त्यसपश्चात पछि के गर्यो, बुवालाई पुरै पुछपाछ गरेर जति रगत थियो सबै पुछ्यो, टाउकोमा जति रगत थियो पुछ्यो। अनि कुनै केही हुन्छ नि अब उहाँहरूलाई थाहा होला, एउटा शरीरलाई कालो बनाएर बल्ल ल आउनुहोस् मिडियाहरू तपाईँलाई हामीले देखाउँछौँ भनेर बल्ल छिर्न दिएको, बल्ल छिर्न दिएको।
लास्टमा स्वेलिङ भइसकेको थियो। यति छिटो लास्टमा
तपाईँले सुरुमा हेरेको बुवाको अनुहार र मिडियाले खिचेको फरक पाउनुभयो।
फरक छ।
3 घन्टामा यति छिटो स्वेलिङ आइसक्छ र आउनुपर्छ र मलाई त लाग्दैन।
हजुर हजुर।
भित्र राखेपछि त के अरे त्यो लास त सुक्दै जानुपर्ने ठाउँमा स्वेलिङ, यति छिटो स्वेलिङ 3 घन्टाको अन्तरालमा। हामीलाई यहाँ धेरै कुराहरू अन्यलमा पार्न खोजिएको छ, हामीले त्यसैको स्पष्टीकरण खोजेछौँ होइन। हामीलाई यहाँ सबै क्ल्यारिफिकेसन चाहिन्छ।
पछि चिकित्सकसँग तपाईँले कुरा गर्नु होला, डक्टरसँग होइन? उहाँले
होइन सर, म कुरा गर्न पाएन, मेरो हालत यस्तो भएको थियो, म ट्रमा सेन्टरमा गएँ, त्यहाँ गएपछि म बेहोस भइसकेको थिएँ, त्यहाँ पनि म धेरै बेर बसेँ। मेरो भिनाजुले छिटो गरिदिनु, उहाँ हाम्रो सिचुएसन त्यस्तो छ भन्दाखेरि भिनाजुसँग पनि त्यहाँ नन बिहेभियर गरेन् तिनीहरूले। त्यस पश्चात ल दुईजनाको चाहिँ नि प्लास्टर गरेपछि बल्ल मेरो पालो आयो र त्यो अवस्थामा मेरो दिदीहरू जानुभयो, उहाँहरू जानुभयो, उहाँहरू डक्टरसँग कुरा गर्नुभयो रहेछ।
मिसबिहेभ
ए डाक्टरले भनेको चित्त बुझेन तपाईँहरूलाई?
मलाई चित्त बुझेन। मेरो बहिनीको मेरो होइन, मैले प्रसाद म त्यति बेला थिएन, म कारागार आएको थिएँ।
कतिपय मिडियाले भने कि डाक्टरले पनि यो स्वाभाविक प्रक्रिया हो भन्ने कुरा।
त्यही पोस्टमार्टम गर्न पाऊँ भनेर निवेदन गर्न हामीहरू, मेरो मम्मी, म अनि मेरो फुपू होइन, हामी त्यहीँ गएको थियौँ। अनि त्यति बेला यो घटना भएछ, हामीलाई त्यसको जानकारी भएन। आएपछि म पनि दङ परेँ, लौ एउटा त हामी त्यसै पीडित छौँ, फेरि मेरो बहिनीलाई के भयो भन्दा थाहा पाएँ पुलिसको दमन यसरी भएछ है। अनि त्यसपछि हामी चाहिँ अब यसको खर्च कसले, क्षतिपूर्ति पूर्ति कसले बेहोर्नुपर्छ भन्दा होइन तपाईँको बहिनीकै गल्ती छ, तपाईँको बहिनी त्यसरी भिडमा आउँदा त्यो हुडबाजीमा धक्काधुक्की भएछ, हामीले केही गरेको छैनौँ। अनि होइन उसले त भन्दैछ तपाईँहरूले नै धकल्नु भएछ, अब यसको क्षतिपूर्ति हामी त बाहिरबाट आएको मान्छे, त्यसै त बुवाको शव होइन लिएर दाह संस्कार गर्न आएको, हामी त्यसरी पैसा बोकेर त आएको छैनौँ है। अनि हामी न हामीलाई यहाँ केही जानेका छौँ। अनि त्यसपछि होइन त्यस्तो केही पनि हामीले गरेको होइन भने ठिक छ हामी। अनि मेरो श्रीमान गएर त्यहाँ औषधि उपचार गराउनु भयो, ल ठिक छ सबै नगरे पनि कमसेकम औषधि खर्च त बेहोरिदिनुहोस्। औषधि खर्च बेहोर्नु भन्दा उहाँले हामीलाई प्रेसक्रिप्सन पनि दिनु भएन कि केही पनि दिनु भएन कि। हामीलाई त्यो कुराको धेरै दुःख छ कि आज मेरो बहिनीले रेस्ट गर्न पाएको छैन, हामी बुवाको न्यायको लागि, न्यायको लडाइँको लागि दौडिया दौडेछौँ, पानी पर्दैछ, यसरी ऊ रेस्ट गर्न पाएको छैन, त्यो दुखेको खाच्याङ खाच्याङ गर्दै खुट्टा है हिँडेछ, आज उसको हालत हेर्नुभएको छैन। यसरी हामीले दुःखमाथि पीडामाथि पीडा भोग्न परेको छ।
मम्मी आफै, मम्मीलाई त्यस्तै सन्चो छैन।
सरकारी
मम्मी कता रेस्टमा हुनुहुन्छ?
मम्मी त त्यही दिन बुवाको त्यस्तो सुनेपछि लोट्नुभयो, फ्यान्ट हुनुभयो। फ्यान्ट भएपछि यहाँ पछाडि वेस्टमा होइन चोटपटक लाएर त्यही पनि अब त्यस्तो अवस्थामा भए पनि लिएर त आउनु पर्यो, श्रीमती भएको नाताले हामी त्यस लिएर आछौँ। त्यो अब हामीलाई कहाँ दर्द छ कहाँ चोट छ त्यो छैन के।
ठेगिन सक्ने स्थितिमा हुनुहुन्छ।
हामी खालि हिँडेछौँ हिँडेछौँ, हामी आज छैटौँ दिन भइसक्यो।
तपाईँहरूलाई रुने फुर्सद छैन।
हाम्रो रुँदा भन्दा पनि हामीलाई न्यायको लडाइँ लड्नु छ होइन। मेरो बुवाले कमसेकम बाचुन्जेलसम्म हत्यारा बनाएर भित्र दोषी बनाएर राखे कारागारमा, कम बाचुन्जेल ल जे भयो भयो, मृत्यु हुँदा पनि यसरी अन्याय नपाउँ, उनको अनुसन्धान गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गरेर छानबिन गर्नु भनेर म आग्रह बिन्ती गर्दैछु है मेरो लागि, बुवाको लागि।
ए ठिक हो, ठिक छ। अब
उहाँहरूले आफै पनि न्युज च्यानलमा निकाल्नु भएछ कि हामी यो व्यक्ति आउँदा मृत भएरै आउनुभएछ। के मृत भइसकेको अवस्थामा कोरोना पेसेन्टको स्वास्थ्य मन्त्रालय प्रोटोकल अनुसार त स्वाब सङ्कलन गर्न पाइँदैन, किन मृत व्यक्तिको पोस्टमार्टम नगरिकन किन स्वाब सङ्कलन गर्नुभयो? स्वाब सङ्कलन गर्ने त प्रोटोकल अनुसार छैन, स्वाब सङ्कलन गरेर किन PCR test गराउन पठाउनु भयो त?
यही क्वेसन चाहिँ तपाईँले वीर हस्पिटलको कोहीलाई सोध्नुभयो डाक्टरलाई, के भन्नु?
सोध्यौँ। उहाँहरूले अब के जवाब दिनुहुन्छ? उहाँहरूको जवाब त हामी अन्यलमै घुमिरहेछौँ, जे पनि बोल्दै हुनुहुन्छ, कसैले के भन्दै हुनुहुन्छ, कसैले के होइन। उहाँ आउँदा राम्रो अहिले भन्दै हामीसँग आन्तरिक हस्पिटलमा हामीसँग राम्रोसँग आउनुभयो भन्दै हुनुहुन्छ, फेरि उहाँहरूले न्युजमा भन्नुभएको छ मृत अवस्थामा आउनुभयो। मेरो आन्टीसँग पनि है, मेरो पुनम जयसवाल आन्टी पनि हुनुहुन्छ यहाँ होइन, उहाँसँग पनि मृत अवस्थामा आउनुभयो। म कसको कुरा पत्याउने? मलाई यही सब कुराले गर्दा त आशंका बढेको हो।
र अर्को कुरो, बुबासँग तपाईँको अन्तिम भेट गफ कहिले भएको थियो?
यो शनिबार त होइन, गएको शनिबार चाहिँ नि फोन गर्नुभएको थियो र त्यसपछि त्यही उहाँ एकदम के भनौँ भने स्वास्थ्यले कुरा गर्नुभएको थियो।
कुर्मु कुर्मु छु नम्मा कमे कुर्मु छु नम्मा छिर्मी कुर्मु
उहाँलाई त्यस्तो केही प्रब्लमै देखेको थिएन, राम्ररी कुरा गर्नुभयो र म ठिक छु, मलाई केही प्रब्लम छैन, ठिकै छ भनेर
राख्नुभयो यहाँ। अनि कोरोना पनि यहाँ छैन भन्ने कुरा जस्तो गर्नु।
र यस्तो भन्नुभयो कि यहाँ सबैको जाँच भयो र जाँच भएपछि यहाँभित्र कसैलाई कोरोना छैन, यति खुसीको खबर भनेर सुनाएर फोन राखिदिनु भयो।
ओहो, त्यसो हुँदा खासै टेन्सन भएन तपाईँहरूलाई।
भएन, हामीलाई टेन्सन भएन।
अर्को कुरा, बुवा रिहाई हुँदै हुनुहुन्थ्यो अरे होइन कहिले?
22 गते।
यही असोजको 22 गते।
नै रिहाई भन्दा पनि 22 गते उहाँको पेशी थियो।
हजुर।
ए
ऊ अब 8 वर्ष म्याद सकिसकेको थियो है। त्यसपछि अब कोरोनाको जुन बिगबिगी अहिले फैलेको छ, फौजदारी मुद्दाहरू मात्र हेरिराख्नु भएको कारणले गर्दा हामीलाई वकिलले जानकारी दिए अनुसार अब उहाँ छिटै निस्किनुहुन्छ, तपाईँहरू आत्तिनु पर्दैन, यो निस्किने प्रक्रियामा हुनुहुन्थ्यो। अब निस्किने बेला लगभग भइसकेको थियो कि त्यही
ए हजुर, जे होस् तपाईँहरूलाई आशा एक हिसाबले अब बुवा घरमा आउनुहुन्छ भन्ने एक हिसाबले अब चाहिँ बुवा भेट्न पाइन्छ।
एकदम खुसी थियौँ हामी, यति खुसी थियौँ, हामीले पहिलाको पीडा सबै बिर्सिसकेको थियौँ के। याद गरेर त फाइदा छैन नि, बिर्सिसकेको थियौँ, यति खुसी थियौँ। अब बुवाले कति बेला ल्याउने हो भन्दै हामी यति भनौँ न एउटा फेस्टिभल आए जस्तो हाम्रो लागि भएको थियो कि, तर हामीले बुवालाई आज गुमाउनु पर्ने अवस्था आयो। हाम्रो पीडा हामीसँग छ।
6-8 वर्ष भएछ बुवाको माया होइन नजिकबाट।
8 वर्षदेखि हामी बुवासँग टचमा छैनौँ नि, फोनको भरमा र कारागारबाट टाढाबाट भेट्न दिन्छ।
हजुर,
8 वर्षदेखि हामी आफ्नो बुवासँग भेट्न कति पाइन्छ कारागारमा?
टाढाबाट मुख
10 मिनट फोन गर्न कति पाइन्छ? 10 मिनट। त्यसबाट आफ्नो मान्छे, निर्दोष व्यक्ति, मान प्रतिष्ठा कमाएको
सुरुदेखि नै हाम्रो बुवासँग बहुत नराम्रो भयो हुँदै आयो कि सुरुदेखि नै अन्याय हुँदै आयो।
यो मेरो बुवा विरोधी पार्टीहरूले होइन षड्यन्त्र गरेर यो पहिलो उजुरी परिसक्यो। त्यो सन्दीप अग्रहरी भन्ने मान्छेको नाउँमा त्यसको अनुसन्धान चलिरहेको थियो, त्यो फरार भयो। त्यो फरार भएको 1 महिनापछि मेरो बुवालाई षड्यन्त्र हो यो सबै। पहिलो उजुरी गएपछि दोस्रो उजुरी गर्न पाइने नियम छ र? एउटै व्यक्तिलाई गरे त हुन्थ्यो, एउटा व्यक्ति फरार भइसक्यो, फाइल क्लोज भइसकेको फाइललाई ओपन गराएर यो विरोधी दलहरू मिलेर
22 दिनपछि, 22 दिनपछि बल्ल
22 दिनपछि यदि बुवा दोषी हुनुहुन्थ्यो भने त्यति बेला जब बोलाएर अनुसन्धान भइरहेको थियो, र यो मेरो फ्यामिली म्याटर होइन, यो एउटा धर्म समिति जयसवाल सेवा समितिमा भएको मर्डर केस थियो।
हजुरको
समितिमा मेरो बुवा सिङ्गो मात्र एउटा हुनुहुन्थेन, समितिका सबै व्यक्ति त्यसमा संलग्न हुनुपर्छ, सबैलाई बोलाएर अनुसन्धान प्रक्रियामा लैजानुपर्छ। तर मेरो बुवालाई मात्र, मेरो सिङ्गल बुवालाई मात्र किन बोलाएर कारवाही गरियो, किन बोलाएर राखियो? हामी त के जस्तो लाग्यो होला अनुसन्धान प्रक्रिया छ, जानुभएछ आइहाल्नुहुन्छ, तर हामी एक दिन प्रतीक्षामा, 2 दिन प्रतीक्षामा, 25 दिनसम्म राखे, 25 दिनसम्म राखेर हामीलाई भेट्न दिएन, भेट्न दिएन प्रहरीले, भेट्नै दिएनन् हामीलाई।
भेट्न पनि दिएन दिदी जाँदाखेरि।
यस्तो
कहाँ कहाँ हुनुहुन्छ सोद्धाखेरि यहाँ हुनुहुन्न भन्थ्यो।
बुवा सुरुमा जेल नियन्त्रणमा आउँदाखेरि हजुर कति कुन उमेरको भनौँ न, कति पढ्दै हुनुहुन्थ्यो? अलिक बाल्यकाल जस्तै थियो
बेङ्गलोर
म बेङ्गलोरमा थिएँ।
तपाईँहरू बेङ्गलोरमा हुनुहुन्थ्यो?
हजुर, म चाहिँ नि त्यतिखेर बाहिर जाने प्रोसेसमा थिएँ पोल्यान्ड युनिभर्सिटीमा।
पोल्यान्ड जाने
म त्यही क्रममा बाहिर पनि गएर म त्यही ट्रेनिङ लिइरहेको थिएँ। अनि दिदीहरूले पनि मलाई बुवासँग यस्तो भएछ भनेर केही भन्नु भएन। जस्ट बुवालाई सन्चो छैन, छिटो आउनु पर्यो भन्दाखेरि मैले त्यहाँ लिभ माग्दा पनि दिएनन् र म त्यहाँबाट कसरी यहाँ आइपुगेँ मलाई त्यति मात्र थाहा छ। बहुत दुःख गरेर आएको कि भनौँ भने आफ्नो क्यारियर चौपट गरेर आएको कि मैले।
आज
बुवा भेट्न पाउनुभयो त्यसपछि?
त्यसपछि त आएपछि त त्यहीँ भैरुवाको कारागारमा हुनुहुन्थ्यो।
हामीलाई प्रहरीहरूबाट धेरै पीडा भयो। हामीलाई एकदम भनौँ न अनावश्यक पीडा दिने, जति बेला पनि बोलाउने, सोधपुछ गर्ने होइन। समितिको घटना हो, समितिका मान्छेहरूलाई हाम्रो यो फ्यामिली म्याटर होइन, हामी यसमा मेरो बुवा भएको कारणले गर्दा ठिक छ हामी जान्छौँ, तर हाम्रो फ्यामिलीलाई नै सखाप पार्ने षड्यन्त्र एउटा बनेको थियो कि केही हदसम्म।
अब म तपाईँलाई अलिकति त्यही प्रश्नमा केन्द्रित गर्छु। जस्तो वडाध्यक्ष जस्तो सम्मानित मान्छे, समाजसेवी होइन, सँगसँगै भनौँ न सानो केस पऱ्यो भने बुवाको छेउमा आउँछन् नि, अध्यक्षज्यू यस्तो भयो उस्तो भयो, हार गुहार गर्न समाधान गरिदिनु पऱ्यो, मुद्दा मामिला मिलाइदिनु पऱ्यो भनेर सायद तपाईँहरू सानसानै हुँदाखेरि त्यति बेलाको उमेरमा धेरै मान्छेहरू तपाईँहरूप्रति आश्रित हुनुहुन्थ्यो होला तपाईँको, होइन?
हजुर, म त्यति बेला म सायद 27 वर्षको कि 26 वर्षको यस्तै थिएँ कि।
ए बुवा अध्यक्ष हुँदा?
त्यो भनेको अध्यक्ष हुँदा नाइ बुवालाई यो केस पर्दा अनि भनौँ न म मेरो सानै छोरी थियो, 15 महिनाको छोरी थियो।
हो हो, ए केस पर्दा, ए हजुर।
अब यो सबको विषयमा हामीलाई जानकारी पनि थिएन कि कहाँ जानुपर्छ, कसको सपोर्ट लिनु। हामी हार गुहार माग्न हामी जयसवाल सेवा समितिका उहाँले नै त्यो समिति गठन गर्नुभएको के कि सुख दुःखको लागि हामी समिति एक परिवार जयसवाल भनेर एक परिवारको लागि समिति गठन गर्नुभएको। तर उहाँका त्यहाँका आज म दुःख व्यक्त गर्दछु है, पूर्व अध्यक्षज्यूहरू कसैले पनि माननीय होइन आज कसैले सपोर्ट गरेनन् के। आज सपोर्ट उहाँहरूको सपोर्ट पाएको भए आज यसरी जुन मरेपछि होइन पाछौँ नि, तर पनि पूर्व अध्यक्षज्यूहरूको यहाँ कसैको मैले रेस्पोन्स देखेको छैन। अब अहिले जुन हुने अध्यक्ष, नयाँ अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ ज्ञापन पत्र पठाउनु भएको छ, उहाँलाई त म धेरै भित्रबाट आभार व्यक्त गर्दछु। तर पूर्व अध्यक्षको अझै पनि म कहीँ संलग्नता देखिनँ। त्यति बेला पनि मौन हुनुहुन्थ्यो उहाँहरू र अझै पनि उहाँहरू मौन हुनुहुन्छ। के उहाँहरूको आत्मालाई धिक्कार्दैन? सत्य तथ्य त उहाँहरूलाई पनि थाहा छ के, केही थाहा छ।
तर आज मौन हुनुहुन्छ उहाँहरू,
जोस एउटा केसले गर्दा अनेक परिवारको सपनाहरू पनि भङ्ग भए जस्तो कुरा उहाँले गर्नुभयो। जस्तो तपाईँको बुबा नर्मल अवस्थामै त्यस्तो केस थिएन भने हजुर कहाँ हुनुहुन्थ्यो होला सायद यति बेला, जुन पढाइ पनि छोडे भन्नुभयो नि
म पोल्यान्ड नै हुन्थेँ,
बाहिरै हुन्थ्यो होला।
बाहिरै हुन्थेँ म।
तपाईँको त्यो जुन यात्रामा ब्रेक लाग्यो अनि नेपाल फर्किनुभयो।
हजुर हजुर।
एउटा प्रश्न कुरा किनभने उहाँको आत्माले शान्ति पाओस् हामी कामना गर्छौँ। र अर्को कुरो चाहिँ वडाध्यक्ष जस्तो मान्छे उहाँ आफैले जयसवाल सेवा समाज गठन गर्नुभयो, सङ्गठित हुनु राम्रो कुरा हो। त्यसरी अगाडि बढ्दाखेरि घटना के भएको थियो म्याम भन्न मिल्छ? कसरी मान्छे मर्यो त्यहाँ, कति मरे, के कस्तो भयो त्यो खास हत्याको कुरो आयो नि?
अब त्यति धेरै जानकारी त हेर्नुहोस् मलाई पनि छैन, यो त समितिको काण्ड हो, के के भयो के के भएन हामीलाई पनि थाहा छैन। अब पहिलो उजुरी त जो बस्थ्यो सँगै उसैको माथि परेको थियो र उसलाई समात्न जाँदा ऊ फरार भइसक्यो थियो भन्ने कुराहरू मैले सुनेको थिएँ।
ए हजुर,
म पनि विवाहित छोरी हो, मेरो घर भैरवा नै होइन, म लुम्बिनी बस्ने गर्छु होइन।
ए हजुर
त्यति बेला म लुम्बिनी बस्थेँ, के के भयो मलाई पनि यो घटनाक्रमहरू थाहा थिएन।
हजुर
अनि पछि चाहिँ यस्तो यस्तो भएछ भन्ने सुन्न पाएको थिएँ है, न्युजमा आइरहेको थियो होइन, त्यो त न्युजमा आइहाल्छ, मर्डर भएपछि मर्डर केस थियो।
हजुर।
र अब समितिका मान्छेहरू,
तर के हुन्छ भने एउटा सानो केसमा सानो कुनै गाउँघरमा सक्रिय मान्छे देख्यो भने पनि कुनै पोलिटिक्समा लागेको छ भने विपक्षीले खुट्टा तान्ने अनेक जाल प्रपञ्च गर्ने देखिन्छ नि। उहाँ त वडाध्यक्ष जस्तो मान्छे भोलि सांसद हुने मान्छे हुनुहुन्थ्यो होला, नेता हुने, मन्त्री हुने मान्छे हुनुहुन्थ्यो होइन होला उहाँको करियरमै। त्यसमा तपाईँहरूले कतिको राजनीतिक भएको देख्नुहुन्छ त्यो घटनामा?
अब राजनीति त कहीँ न कहीँ छ, राजनीति त भएकै छ। मेरो बुवा तपाईँलाई अहिलेको साथ सहयोग जुन आछ सिद्धार्थनगरवासीबाट, रूपन्देहीवासीबाट होइन, त्यो देख्दा म तपाईँलाई त्यो सेन्ड गरिदिन्छु है। यदि मेरो बुवा हत्यारा भएको भए उहाँहरूले साथ सहयोग गर्नुहुन्थेन कि। हत्या भयो, उसले हत्या गरेको थियो, उसको पनि यसरी हत्या गरेर आज मर्न पर्यो, हामी उसको लागि किन विरोध गर्दैछौँ भने चाहिँ सबै शान्त मौलाउँथ्यो होला। हेर्नु हाम्रो देश त नैतिकता मौलाएको देश नै हो। हेर्नुहोस् आज मानवता पनि गुमाएको छ कि
म आएपछि जब म घरमा आएँ, घरमा आएपछि दिदी र भिनाजु मात्र हुनुहुन्थ्यो। त्यसपछि दिदीको सानो छोरी, अनि बुवालाई त्यो अवस्थामा हेरेपछि म त्यहीँ बेहोस भएको थिएँ र कारागारभित्रै एम्बुलेन्स पनि आयो र मलाई लिएर गयो। त्यसपछि सदमामै गएको थिएँ, एउटा सकमा अवस्थामा गइसकेको थिएँ। अनि त्यसपछि म त्यहाँ बस्न सकिनँ। अनि दिदी र भिना, अब दिदी यता कति दिन बस्ने, उसको पनि एउटा बिहा भएछ, दिदीहरू सबै उता जानुभयो। गएपछि ससुराली उहाँहरू गएपछि त्यस पश्चात अब मार्केटमा के छ कस्तो छ अवस्था, उता मम्मी हस्पिटलमा, सानो भाइ हस्पिटल लिएर बसेको थियो।
ससुराले
अब हस्पिटल बस्ने मात्र त आफ्नो मिल्दैन, पैसा चाहियो त्यसको लागि। म त्यो क्रममा यता बुवालाई हेर्न पनि परेको थियो र पैसा पनि हेर्न अब चाहियो भनेर म 2-3 महिना चाहिँ नि यस्तै भोकै प्यासै है, कहिले कुन साथीको घर कहिले कुन साथीको घर बसी बसी चाहिँ नि एउटा भनौँ न त्यतिखेर समय काट्नुभन्दा पनि बुवालाई पनि हेर्न
समय काटेको।
तपाईँहरूको निचोड निष्कर्ष यसो भइदिए हुन्थ्यो अथवा यो के हो भन्ने अन्यलको निष्कर्ष के हुन्छ त? के चाहनु भएको छ अब तपाईँहरूले?
हाम्रो निष्कर्ष निचोड भनेकै त्यही हो, अनुसन्धान गरेर मेरो बुवालाई अब के घटनाक्रम भएको छ छानबिन गरी पाऊँ र दोषीमाथि कडाभन्दा कडा कारवाही होस्, त्यति मात्र छ हाम्रो निचोड।
हजुर हस्, thank you है त।
हस्, धन्यवाद।
त्यति भन्छु र यति पनि जनतालाई भन्न चाहन्छु कि अहिलेको बुवालाई कोरोना पोजिटिभ भनेर त उहाँहरूले एउटा लास पनि नदिने र फर्स्ट सिचुएसनमा आउँदा आइतबार बिहान आउँदाखेरि मुख पनि हेर्न नपाउने भनेपछि कोरोना पोजिटिभ हो, डक्टरले उपचार गर्ने बेलामा उसले इन्भेस्टिगेसन गर्ने बेलामा डक्टरले मुख पनि हेरिरहेछ र उपचार पनि गरिरहेछ।
आज मेरो बुवासँग भएछ
त्यस्तै म नि आफ्नो बुवालाई त हेर्न पाउने हो, ठिकै छ उहाँले हेर्न दिनु भएन, तर प्लिज जनता यो कोरोना हो भनेर एउटा लासलाई छुने पनि नाइ, हेर्ने पनि नाइ, त्यस्तो नगर्नु र राम्ररी जाँच गर्नु, सब कुरा हेर्नु, बल्ल यो लास चाहिँ नि कहाँ सुइप्ने हो कहाँ दिने हो त्यो चाहिँ नि विचार गरेर गर्नु।
रह्यो।
बुवा नमस्ते। हजुर, हजुरको नाम?
नमस्ते, मेरो कृष्ण पण्डित छेत्री।
ए हाम्रो जुन रामलखन जयसवालको अहिले जुन प्रसङ्ग आयो, उहाँको निधन भयो होइन, तपाईँ उहाँको साथी कि के?
म चाहिँ अब साथीपछि चाहिँ अब चाहिँ अनि पछि गएर चाहिँ हाम्रो अब मित्रता नै भयो।
हजुर
अनि अब हामीहरूको कुनै काम शुभ कार्य केही हुँदा पनि आउने जाने पनि भयो, उहाँहरू यता आउँदा पनि आउने जाने पनि भयो, सबै भयो। यहाँ पछि अनि मलाई खबर आयो, खबर आएपछि अनि बेला बेला आउने जाने भेट्ने। अनि मलाई केही पऱ्यो भने त्यहाँबाट मलाई फोन जान्थ्यो, कहिले औषधि चाहियो, कहिले के भयो, कहिले खर्च पुगेन। त्यसपछि म जान्थेँ, दिन्थेँ। अनि त्यो भएपछि के हुन्थ्यो, अनि त्यो पैसा यति दियो भनेपछि उता खबर नै, अनि छोरीहरूले उताबाट मलाई पैसा पठाइदिन्थ्यो। अनि म हरेक वर्ष उसमा दसैँमा टिका पनि लाउन आउँथेँ। अनि दीपावलीमा मेरो त बहिनीले उसलाई भाइटिका लगाइराखेको थियो। अब हाम्रो चाहिँ यो अन्तिम चाहिँ नि कुराकानी कहिले भयो भन्दा चैतको 7-8 गतेतिर चाहिँ नि खै तपाईँ धेरै भयो आउनु भएन भने कति स्वास्थ्यको चाहिँ राम्रै छ भने अब म भोलि र पर्सिमा यसो मिलाएर आउँछु मैले भनेपछि ठ्याक्क लकडाउन भइदियो। 11 गतिबाट लकडाउन सुरु भयो नि। लकडाउन सुरु भएपछि भयो भयो, त्यसपछि उहाँको फोन पनि आएन। अनि यो असारमा लकडाउन खुल्यो नि, त्यो खुलेपछि म भक्तपुरबाट फेरि आएँ, म त्यहाँ गएँ भेट्नलाई, तर दिएन भेट्न, तर भएन।
ए
त्यो चैतको बेलामा चाहिँ कुरा हुँदाखेरि उहाँले के भन्छ, अब मेरो छुट्ने बेला आयो कृष्ण दाई, मैले पहिलादेखि पनि भनेको छु, त्यो छुटेपछि सबैभन्दा पहिला गएर जितपुर बस्ने हो, छोराछोरी भाउजू सबैसँग भेट्ने हो, त्यसपछि पशुपति यताउति सबै जाने हो, अनि सबै आफ्नो नरनाता अनि बहिनी जमुना कहाँ, दिदी कहाँ, मेरो दिदीको घर नै कहाँ, दिदी पनि बित्नु भयो, दिदी कहाँ सबैलाई भेटघाट गरेर त्यसपछि अनि मात्र म भैरवा जाने भन्नुहुन्थ्यो। अब एक्कासी चाहिँ मलाई राति शनिबार 12:35, 12:35, 12:45, 12:45मा मलाई फोन आयो यस्तो भयो अरे भनेर। अनि भोलिपल्ट बिहान अब म र मेरो छोराहरू यहाँ आइपुग्यौँ, हामी 8:45 बजीतिर यहाँ आइपुगेँ। त्यसपछि उता गएँ, त्यहाँबाट गएपछि उता जहाँबाट यता आएँ, त्यहाँ रिक्वेस्ट गरेँ, उता लास देखाइदियो भने देखाइदिएन, त्यसपछि त्यही हो भन्छ, त्यो मुख देखाइदियो भने देखाइदिएन। त्यो दिनदेखि हामी आएको आइ। अब यो अब अरू कुरा त सबै अब नानीहरूले भनिहाल्यो।
कस्तो थियो उहाँको स्वभाव, कस्तो मान्छे हो उहाँ?
उहाँको स्वभाव त चाहिँ के भने एकजना शत्रु अगाडि आयो भने पनि ऊ चाहिँ नि मजाले चाहिँ नि एक्टिङ गरेर हुन्छ, के गरेर हुन्छ, हँसाइदिइहाल्ने, खुसी बनाइदिइहाल्ने। यहाँ पनि कलेजमा पढ्दाखेरि या बाटाघाटमा पनि सबलाई खुब हँसाउने। अनि उहाँको चाहिँ के भने घर जब चाहिँ उहाँले चाहिँ गएर भएर गइसकेपछि उहाँको चाहिँ घर परिवारसँग उसलाई मतलब थिएन। समाजसेवा भनेपछि हुर्कै हुने, हिँड्ने, घरमा बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, नास्ता गर्ने, हिँडिदिने, दिउँसो आउने कति बेला कोही छैन भने झिक्ने, खाने, त्यसपछि फेरि अब बेलुका कति बेला आउने खाने।
ए
उहाँको चाहिँ नि त्यस्तै छ भनेर भाउजूहरूले भन्नुहुन्थ्यो। भने दाइले चाहिँ नि समाज समाज भन्दाखेरि चाहिँ नि मलाई साह्रै दुःख दिनुभयो, साह्रै दुःख दिनुभयो मलाई। यो भाउजू के भयो त, तपाईँलाई खान छँदैछ, लाउन छँदैछ, उहाँले अब उहाँको पहिलादेखि हो, गर्न दिनुहोस्, हुन दिनुहोस् भन्थ्यो। म तपाईँहरू पनि उसँग लानुहोस् भन्नुहुन्थ्यो त्यो फोनमा।
यो समाज सेवा गर्ने अब राजनीतिमा पनि हुनुहुँदो रहेछ।
समाजसेवा त तिनी हो। अब उहाँको चाहिँ अब त्यो त्यहाँको चाहिँ कसरी केस चल्यो, कसरी काण्ड भयो, यो कुरा चाहिँ मलाई केही थाहा छैन।
हस् है त पहिले।
हस्।